समृद्धिको लागि हाम्रो यो नगरपालिकाभित्रको कृषि क्षेत्रलाई को विकास गर्न सक्यौँ भने कृषि, पशुपालन क्षेत्रको विकास गर्न सक्यौँ भने मात्रै हाम्रो नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ।
आउँछ, पोलहरू आउँछ, हेमपाइप आउँछ, आयो भने कुन अर्कोले भनेको छ पोलसम्म चाहिँ भराले ल्याएर खसालिदिन्छ। त्यो पोल खसालेको चाहिँ परार खसालेको हेमपाइप अझैसम्म गाडिएको छैन। जुन चाहिने ठाउँमा चाहिँ हेमपाइप चाहिँ खाल्टो परेर त्यहाँ गाडीले जान मिल्दैन, के गर्नु मिल्दैन। त्यो भने किन आवश्यक कहाँ छ? आवश्यक नभएको ठाउँमा 3 सालसम्म हेमपाइप गाडिएको छैन, किन खसाल्नुपर्छ त्यहाँ?
मेरो नाम कोपिला साई, म आदर्श आमा समूहको अध्यक्ष, रानीकुवा टोल विकास संस्थाको कोष अध्यक्ष। म दुईटा प्रश्न सोध्न चाहे। पहिलो प्रश्न त फिफ्टी जो 5 लाख रुपियाँ बजेट पारिदिनु भएको छ, एउटा 70-80 बिघालाई सिँचाइ गर्नको भनेर सबैको सोच भएर यहाँ छैन आएको। त्यो 5 लाख बजेटले हामीले के गर्ने, के किन्ने, के हुन्छ त्यो 5 लाख बजेटले? अलि धेरै पार्नु पर्ने थियो सिँचाइ। जो कृषिलाई हजुरहरूले कृषि प्रधान देश, कृषिलाई अगाडि बढाउने भनिरहनु भएको छ, त सिँचाइ गर्ने पानीको लागि किन कन्जुसाइ गर्नुभयो? हामीलाई असाध्यै जरुरी छ, पास पनि भएको छ, हुन्छ भन्ने पुरा आशा पनि छ। तर दुईजना हरि गुरुङ वा सेवक कुमारी ठकुरीको पास उठ्नेवाला छ, उहाँहरूको पछाडि जग्गा छैन। त्यसको लागि के गर्ने भनेर यो प्रश्न पनि म मेयर साहबलाई भन्न चाहेँ।
हाम्रो 17, 18, 19 वर्षसम्म स्थानीय निर्वाचन भएको थिएन। अब स्थानीय निर्वाचन भयो अनि हामीले विकासको फल चाख्न पाउँछौँ भनेर भनेका थियौँ। विकास त अलिअलि हुन्छ कि जस्तो लाग्न मात्रै लाग्यो, तर यो असारे बजेट कहिलेसम्म? यो असारे बजेट तपाईँहरूका पालासम्म रहिरहने हो कि कहिलेदेखि अन्त्य गर्नुहुन्छ तपाईँहरूले? मैले अन्तको कुरा गर्दिनँ। यहाँ हाम्रो वार्डमा असारमा मसान्तसम्म सकिने बजेट कहिले काम भइरहेको छ? यस्तै हो भने पनि जनप्रतिनिधि भएको के अर्थ भन्दै मैले छोटो मेरो कुरा यहाँ राख्न चाहन्छु।
असारे बजेट कहिले हुन्छ? असारे बजेट 2075 सालबाट अन्त हुन्छ, यति नै भन्दा काफी हुन्छ। अहिले हामीले फागुन मसान्तभित्र सबै योजना कार्यान्वयन गर्ने गरी कार्यतालिका हामी निर्माण गरेका छौँ र अहिलेसम्म बजेट कार्यान्वयन भइरहेकोमा उहाँले गुनासो गर्नुभयो। जनप्रतिनिधिको आएको हुनाले यतिखेर पनि बाटो कालोपत्रे गर्न पाइएको, जनप्रतिनिधि नभएको भए असाढ मसान्तमा त्यो बजेट फ्रिज हुन्थ्यो, बाटो अलपत्र पर्थ्यो। हामीले हामीसित भएको अन्तर्निहित अधिकार प्रयोग गरेर त्यसको म्याद बढाएर यो वर्षलाई अन्तिम पटकको लागि अहिलेसम्म भए पनि कालोपत्रे गर्न पाउने व्यवस्था हामी मिलाएका छौँ। यो जनप्रतिनिधिको कारणले नै सम्भव भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र यस्ता कार्यक्रममा विपक्षलाई उपस्थित गराउने हाम्रो चाहनाले नै हामीले यो कार्यक्रम आयोजना गरेको। विपक्षीसँग, जनतासँग, विरोध गर्नेहरूसँग जान नडराएर उहाँहरूसित आँखा जुधाएर हामीले गरेका कामहरू बताउनको लागि यो कार्यक्रम हामीले आयोजना गरेको। त्यसकारण उहाँहरूलाई हामीले बोलाएका छौँ। यो खुला कार्यक्रम हो। यो जुन दुई तिनवटा टोलभित्र हामीले आज गरेछौँ, यो भित्र बस्ने जोसुकै पनि आएर यहाँ यो अन्तर्क्रिया छलफलमा प्रत्यक्ष रूपमा भाग लिन सक्नुहुन्छ। म उहाँहरूलाई हार्दिक रूप आमन्त्रण गर्न चाहन्छु आगामी कार्यक्रमहरूमा र बोलाउँदाखेरि खबर गर्दा पनि यो 7 वडा अध्यक्षज्यूहरूले आगामी दिनमा यो कुरालाई ध्यान दिनुहुन मेरो आग्रह छ। जहाँसम्म यो कोपिला साईजीले सिँचाइको लागि, बोरिङको लागि अहिले 5 लाख छ र त्यो 5 लाखले नेटवर्किङ हुँदैन, त्यसमा पैसा बढाउनु पर्छ, त्यसमा पैसा हामी बढाउँछौँ। प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सगरपथ यो वर्ष 40 किलोमिटर नै स्तर उन्नत गर्ने गरी हामीले काम सुरु गर्न खोजेका छौँ र लगभग 15 देखि 20 किलोमिटर कालोपत्रे गर्ने अहिले यो वर्षभित्रमा हाम्रो योजना छ। त्यो अनुसार अहिले काम सुरु भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसमा केहीको घरबार विहीन भयो, त्यो बाहेक अरू सम्पत्ति नै नरहेको अवस्था आयो भने उहाँलाई के गर्ने भन्ने बारेमा नगर कार्यपालिकाले आवश्यक सरसल्लाह गरेर, सर्वदलीय सरसल्लाह पनि राय परामर्श सल्लाह गरेर एउटा निष्कर्ष निकाल्नेछ।
अहिले त्यो निष्कर्ष, अहिले त्यो कम्प्लिट नभइसकेको, विस्थापितै नभइसकेको स्थितिमा अहिले त्यो कुरामा हामी गएका छैनौँ। विस्थापित हुने दिन आयो भने त्यसमा त्यसको विकल्प हामी सोच्नेछौँ। त्यो माथि जान पर्दैन, यही नगरपालिकाले कुनै न कुनै विकल्प त्यो खोज्नेछ। होमबहादुरजीले जुन सोध्नु भएको कुरा छ, वडा अध्यक्षज्यूसँग सम्बन्धित उहाँले नै जवाब दिनुहुनेछ। म यो दुई तिहाईको सरकार छ, सुकुम्बासी समस्या समाधान भएन भन्नुभएको छ। जमिन नेपालमा त्यति नै हो, जनसङ्ख्या वृद्धि छ, अव्यवस्थित बसोबासी र सुकुम्बासीको सङ्ख्या बढ्दैछ र सुकुम्बासी समस्या प्रदेश संविधानको अनुसूची 9 मा छ। 9 को अधिकार भनेको प्रदेश, नेपाल सरकार र स्थानीय सरकार, तिनवटा सरकारको साझा अधिकार हो। साझा अधिकारमा भएको विषयमा नेपाल सरकारले कानुन बनाउने, प्रदेश सरकारले सहजीकरण गर्ने, स्थानीय सरकारले कार्यान्वयन गर्ने कुरा नै आखिरमा टुङ्गो लाग्ने विषय हो। त्यसकारण अहिले नेपाल सरकारले यसमा आवश्यक गृह कार्य गरिरहेको छ। आवश्यक नीति निर्माण छिट्टै हुनेछ, हामी अपेक्षा गरौँ। सरकार यत्तिकै बसिया छैन, त्यो सम्बन्धित मन्त्रालयमा त्यो काम भइरहेको छ। यो हाम्रो मात्रै समस्या नभएर देशभरिको एउटा साझा समस्या, मूल समस्या भएको हुनाले धेरै सोची विचारिकन यो कदमलाई अगाडि बढाउनको लागि आवश्यक कानुनी प्रबन्धसहित अगाडि बढ्न नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ र विश्वास गरौँ, आशा गरौँ छिट्टै नै यो समस्या समाधानतर्फ उन्मुख हुनेछ। विद्युतको ट्रान्सफर्मर तपाईँहरूको माग बमोजिम जडान भइसकेको छ, इन्स्टलेसन पनि भइसकेको छ। जहाँसम्म 2200 मिटर तार्नु पुगेको कुरा हो। नगरपालिकाभरि सबै वडा अध्यक्षज्यूलाई सम्पर्क गरेर कतिवटा पोलमा तार तान्न बाँकी छ, पुराना र नयाँ, त्यो सबै पोलमा लाग्ने तारहरूको इस्टिमेट गरेर अविलम्ब तार उपलब्ध गराउनको लागि विद्युतसित कुराकानी मिलिसकेको छ र विद्युतका दुईजना कर्मचारी तारको इस्टिमेटमा खटिनु भएको छ। इस्टिमेट भइसकेपछि तार तान्ने काम हामी अगाडि बढाउनेछौँ। अब यो प्रत्येक कर्मचारी आउनुपर्ने भनेको हाम्रो माताको कर्मचारी हामीले ल्याउने, यो कार्यक्रम नगरपालिकाको प्रायोजनमा भएको कार्यक्रम हो। उहाँहरूले आयोजित, उहाँहरूद्वारा आयोजित नगरपालिकाको प्रायोजनमा भएको कार्यक्रम हो। त्यसकारण हामी सङ्घ सरकारका मातहतका, नेपाल सरकार मातहतका अड्डा प्रमुखहरूलाई यहाँ अनिवार्य रूपमा उपस्थित गराउन सक्दैनौँ। प्रदेश सरकारका मातहतका अड्डा प्रमुखहरूलाई पनि अनिवार्य रूपमा उपस्थित गराउन सक्दैनौँ। यो नगरपालिकासित प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम हो। त्यसकारण नगर प्रमुख, उपप्रमुख, सम्बन्धित वडा अध्यक्ष, अहिले हाम्रो कार्यालयको निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका शिक्षा अधिकृत धनेश्वर पन्थी, योजना तथा पूर्वाधार शाखा प्रमुख सुरज नेउपाने, कृषि कार्यालयका प्रमुख हाम्रो भूमेश्वर खनाल, पशु कार्यालयका प्रमुख भूमेश्वर खनाल, कृषिका प्रमुख साधु शरणजी के कामले आइसक्नुभयो, सुशील खरेलजी हुनुहुन्छ। केही प्रश्न उठ्यो भने उहाँले जवाब दिनुहुनेछ। हाम्रो वडा सचिव कालिदासजी यहाँ हुनुहुन्छ, उहाँहरूसित सम्बन्धित प्रश्न पनि गर्न पाइन्छ है, उहाँहरूसित सम्बन्धित प्रश्न पनि गर्न पाइन्छ। यो रविलालजीको नाम मैले टिपेको छु। हाम्रो त्यो ज्येष्ठ नागरिकहरूको हेर्ने सामाजिक शाखा प्रमुखलाई हामी यो विषयमा बुझेर वडा अध्यक्षज्यू मार्फत तपाईँले जानकारी पाउनुहुनेछ। धन्यवाद।
एउटा प्रश्न रहेको छ वडा अध्यक्षज्यूलाई।
यो बिजुलमा तार तल जुन लच्किएको छ त्यसलाई मैले विद्युतलाई हिजो नै कल गरेको थिएँ र फेरि मैले आज बिहान एकदम चाहिँ त्यो बसहरू हिँड्दासित कहीँ तल हो कि भनेर फेरि म प्रेमलाई बोलाएर आज बिहान उसलाई त्यहाँ देखाएको थिएँ र भोलि उसले शनिबार हाम्रो कर्मचारी लिएर त्यो विद्युतलाई माथि उचाल्ने अथवा व्यवस्थापन गर्ने काम उसले गर्दैछ। यो कुरा यहाँ यो टोल विकास संस्थाको होमबहादुर राजीलाई मैले जानकारी गराउन चाहेँ। मैले तत्कालै हिजो मात्र खबर पाएको, त्योभन्दा पाएको थिइनँ। हिजो अफिसमा गएर उहाँले खबर गर्नुभयो, तत्कालै मैले विद्युत शाखालाई खबर गरेर फोन गरेँ, तत्कालै पठाउँछु भनेको थियो तर आएन। मैले बिहान फेरि फोन गरेर प्रेमलाई फोन गरेर अनि बिहान देखाएर भोलि शनिबार हामी काम गर्छौँ कर्मचारीसहित। अनि एउटा हाइवेमा पोल एउटा लच्किएको छ, त्यो पोल पनि भोलि नै गर्नेछौँ सर भनेर उहाँले जानकारी गराएको छ। अर्को कुरा, पोल बाटोमा खसेको छ भन्नुहुन्छ, तर स्थानीय सरकार आइसकेपछि जुन हामी निर्वाचित भइसकेपछि वडाबाट बजेट छुट्याएको थियो केही विद्युत पोललाई र केही हेम पाइपहरूलाई र नगरबाट केही पाइपहरू छुट्याएको थियो। र के भयो भन्दा सुरुमा हामीले यो समिति, यो पोलको समिति गठन गर्न लास्टमा गर्ने हेम पाइप र पोल भनियो, तर चाहिँ अन्तिममा आएर के भयो भने अरू विकासहरू काम गर्दाखेरि त अन्तिममा गएर चाहिँ पोल चाहिँ हामीले समिति गठन गऱ्यौँ र हामीले लगभग 40वटा वडाबाट खसालिएको छ, नगरबाट 19वटा खसालिएको छ। र म विद्युतसँग समन्वय गर्दैछु र समन्वय गरिसकेपछि मैले आज प्रेमलाई भनेको छु 150वटा पोलमा हाम्रो वडा नम्बर 1मा लगभग 150वटा पोलमा तार र त्यहाँदेखि त्यसमा चाहिने इन्सुलेटर अथवा के के आवश्यक हो र त्यो योजनासहित तपाईँले योजना हालिदिनु पऱ्यो भनेको छु। र उहाँले म तत्कालै हाम्रो जुन यहाँ वडा नम्बर 1मा त्यसपछि अहिलेको बजेट पनि सँगसँगै त्यो गत वर्ष असार बर्सातमा भएको हुनाले पानी निस्किने भएको हुनाले त्यो गाड्न नमिल्ने भएको हुनाले आगामी अब यो हामी यो धान काट्ने बित्तिकै स्याहार्ने बित्तिकै त्यसपछि हामी त्यो पोलहरू गाड्ने छ र त्यसमा तार आवश्यक औजारहरू यहाँहरूको तत्कालै हुनेछ भन्ने मैले यहाँलाई जानकारी गराएँ। र उहाँले फेरि हेमपाइप भन्नुभयो, हामीले हेमपाइप चाहिँ नगरबाट केही खसालेको थियो, केही वडाबाट खसालेको थियो र जनताको पनि सहभागिता हुन्छ। हामीले हेमपाइप मात्र खसाल्ने बजेट छुट्याएको थियो, त्यो गाड्ने त्यसपछि त्यसलाई चाहिँ मिलाउने काम कमसेकम जनताको पनि केही सहभागिता अहिले हुनुपर्छ।
भन्नाले
नगर
भन्नु जानकारी गराउनु भयो तपाईँले, भन्नाले जनताहरू तपाईँ आउनुपर्छ भनेर भन्नुभएको थियो पहिला, त्योभन्दा पहिला।
जानकारी मैले गराएको छु, यो तपाईँहरूको काम। मैले भनेको थिएँ हामी हेमपाइप खसाल्छौँ, त्यसपछि केही तपाईँहरू लगानी गर्नुपर्छ, जनताको पनि सहभागिता हुनुपर्छ, त्यसपछि दायित्व तपाईँहरूको त्यसमा रहनेछ, हाम्रो पनि केही दायित्व छ भन्ने रहनेछ भन्ने हिसाबले मैले जानकारी गराएको थिएँ। तर उहाँहरूले गर्नु भएन। केही ठाउँमा म आफै स्वयं वडाबाट डोजर आएको बेलामा आफै मिलाएको छु, नभए एक दुई ठाउँमा हेमपाइप त्यस्तै अवस्था छ, धेरै छैन, दुई चारवटा मात्र मैले देखेको छु।
भन्नाले तपाईँले जानकारी गराउनु भयो तर जनताले काम गरेन, तर प्रश्न चाहिँ आज उठाउनु भएन।
जनताले स्वयं चाहिँ तपाईँको स्थानीय सरकार भइसकेपछि सबै कुराहरू स्थानीय सरकारले गर्नुपर्छ भन्छ, तर चाहिँ के भन्छ भने यो स्थानीय सरकारको पनि जनताको पनि केही सहभागी हुनुपर्छ भन्ने अहिले चाहिँ जुन आएको छ निर्देशन नेपाल सरकारबाट आएको छ, त्यसलाई कार्यान्वयन गर्न हामीलाई केही गाह्रो भएको छ।
भन्नाले तपाईँले जानकारी गराउनु भयो कि नै? यहाँ हुनुहुन्छ जनताहरू गराउनु भएको छ भन्नाले जनताले
जानकारी गराएँ, जनतालाई जानकारी गराएँ।
म Tulsi Kumar Bhusal, ward number 1, Dainamana ward number 1, Barua बहुमुखी क्याम्पस अध्यक्ष। र मैले मेयर सरलाई र हाम्रो प्राविधिक सरलाई चाहिँ नि प्रश्न गर्न चाहन्छु। हाम्रा जनप्रतिनिधिहरूले विकास निर्माण र अरू काममा भन्दा महँगा महँगा गाडी किन्ने र आफ्नो भोगविलासिता घर सजाउने, भवन सजाउने कुरामा बढी फोकसिङ भयो भन्ने कुरा आएको छ। यसमा हजुरको दृष्टिकोण के हो? 150 बिघा जग्गा लिने, लिजमा अथवा समूहमा चाहिँ त्यो जग्गालाई एकीकृत गर्ने, त्यसमा चाहिँ ठुलो प्रोजेक्ट, ठुलो कार्यक्रम ल्याएर अनि काम गर्न सक्यो भने मात्रै त्यहाँ चाहिँ अनुदान र उसका कुराहरू आउँछन्। सामान्य किसानले त्यसबाट केही पनि पाउँदैन जस्तो भान परेको छ र बुझाइ त्यस्तो छ। यो ठुला ताक्लाबन्दी गर्न सक्ने र करोड अरबको लगानी गर्न सक्ने, त्यो नेतृत्व गर्न सक्ने हैसियतका मान्छेको लागि मात्रै हो कि सर्वसाधारणको लागि के छ कार्यक्रम? दोस्रो प्रश्न, हाम्रो नगरपालिकामा सुकुम्बासी जग्गा धेरै छ र अव्यवस्थित जग्गा धेरै छ। त्यो प्रश्न पहिले उहाँले गर्नुभएको छ, म त्यता जान चाहन्न। म के भन्न चाहन्छु भन्दा जसको 10 धुर जग्गा छ र उसले घर बनाउनु छ, अत्यन्तै चाहिँ विपन्न परिवार छ र घर नक्सा पास गर्दा 10, 12, 15, 20 हजार रुपियाँ हामीले नगरपालिकामा तिर्नुपर्छ। नक्सा पास गरेर सुकुम्बासी जग्गामा पनि घर बनाउनु। हाम्रो प्राविधिक, हाम्रो चाहिँ मेयर, हाम्रो जनप्रतिनिधिहरू सबै यहाँ हुनुहुन्छ। के सामान्य हैसियत भएको मान्छेले सामान्य नक्सा बनाउँदा त्यहाँको कर्मचारीले, त्यहाँको प्राविधिकहरूले बनाउन सकिन्न? त्यो शुल्क लिएरै बनाउनु पर्छ।
मेरो प्रश्न छ, बाटो निर्माण सम्बन्धी छ। बाटो हाम्रो चाहिँ धेरै पुरानो हो, तर चाहिँ हामीभन्दा पछाडि भएर गएको कालो बाटो भइसक्यो। हाम्रोमा भैँसी हाल खेल्ने जस्तो छ, त्यस्तो खाडल खुडल छ। त्यसको लागि बजेट अहिले 5 लाख परेछ भन्नुहुन्छ। त्यो 5 लाख बजेटले 650 मिटर जति छ, जस्तै हाइवे बर्माचोकबाट उत्तर
कुन बाटोको भन्नुहोस् त, पहिला कुन बाटोको भन्नुहोस् त?
बर्माचोक बिचटोल
बर्माचोकको
बिटोल भन्छ हाम्रो बर्माचोकदेखि उत्तर बिटोलमा 650 मिटर छ यहाँ माथिको कालो बाटोसम्म। त्यसको लागि अब 5 लाख परे भन्नुभएको छ। त्यो 5 लाख रुपियाँले के हुन्छ?
मैले पशु विकास शाखा प्रमुख भूमेश्वर खनालज्यूलाई मेरो प्रश्न राखेँ। हाम्रो यस क्षेत्रमा अझै पनि करिब करिब धेरैजसो किसानहरू बसोबास भएको र सिङ्गल खेती, तपाईँको चाहिँ व्यावसायिक खेतीभन्दा पनि घरायसी खेतीको लागि किसानहरू आबद्ध भएको कन्डिसनमा किसानहरूले पशु पालिरहेछन्, एउटा गाई पाल्छन्, एउटा भैँसी पाल्छन्, उसलाई गाई बिरामी कसरी हुन्छ, के के औषधि गर्नुपर्छ भन्ने थाहा छैन। यहाँका एग्रोभेटहरू जो 18 महिना तालिम गरेर उनीहरूले डाक्टर दिन्छन्, उनीहरू आउँछन्, तथा नाम इन्जेक्सन रोप्छन्, पशु मर्यो त मर्यो, हामी औषधि गरेकै हो त तपाईँको पशुलाई दिएको भएन भन्छ, जवाबदेही छैन। एउटा चाहिँ सामान्य एआई गर्नलाई चाहिँ अब एउटा गाई पाल्नेले एउटा बर पाल्न सक्दैन, गाईले बर खोजे पनि एआई गर्नुपर्छ, एआईको डेट छ कि छैन त्यो चाहिँ सफल हुन्छ कि हुन्न भन्ने पनि किसानलाई थाहा हुँदैन। उनीहरूले गर्छन्, एउटा गाईलाई 5-7 पटक एआई गर्दा पनि धानिँदैन। अनि यो किन धानिएन त भनेर तिनीहरूलाई सोध्यो भने ए तपाईँको त पाठेघरमा इन्फेक्सन छ, औषधि गर्नुपर्छ भन्छ, बेटाडिन र त्यो सलाइनको पानी घोल्छ र हाल्छ। अब बेटाडिन र सलाइनको पानी घोलेको हालेको हामीले देखिरहेको छौँ, तर उसले पैसा लिन्छ 3000, 3000 4000 लिन्छ, किसानलाई केही पनि थाहा छैन। वास्तवमा किसान सचेत गर्नको लागि यो पशु विकास शाखाले के के काम गरिरहेको छ, कसरी चाहिँ किसानलाई अवेर गराउन सकिन्छ र औषधिहरू कसरी सुलभ रूपमा किसानहरूलाई दिन सकिन्छ भन्ने कुरा नगरपालिकाले कम्तीमा प्राविधिकहरू राखेर एउटा वार्डमा एउटा कृषि प्राविधिक राखिदिने हो भने अर्को प्रशासनिक कर्मचारीहरू कटौती गरेर कृषिका प्राविधिकहरू राखिदिने हो र उसलाई होल टाइमर गराउने हो भने यहाँका आम किसानहरूले सहुलत रूपमा चाहिँ औषधि पाउने थिए। र।
भन्नुभएको थियो कि म चुनाव हजुरहरूले मलाई जिताउनु, त्यसपछि हजुरहरूलाई के सहयोग चाहिन्छ म सबै पुरा गर्नेछु उहाँले भन्नुभयो। तर जितेर गएदेखि हाम्रो टोलमा उहाँ फर्किनु भएको छैन र किन फर्कनु भएको छैन प्रमुखज्यू? हजुरले भन्नुभएको एउटा जुना म्याडमको घरमा हामी सम्पूर्ण दिदीबहिनीलाई जम्मा गरेर भन्नुभएको थियो। हाम्रा दिदीबहिनीहरूले पनि मोबाइलमा भिडियो गरेर पनि राख्नुभएको छ उहाँको बोली। उहाँले भन्नुभएको ठुलुङ्गादेखि प्राकृतिक चिकित्सा लाइनसम्म म हजुरहरूको बाटो म पिच गरेर छोड्नेछु, मैले एक महिनाभित्रमा म यो बाटो पक्की गरेर छोड्नेछु भन्नुभएको थियो। अहिलेसम्म हाम्रो बाटो किन पक्की भएन? किन मेयर हाम्रो घरमा हाम्रो गाउँमा किन आउनुहुन्न? हजुरहरूलाई यही नै प्रश्न राख्न।
भने हाम्रो नगरपालिकामा नयाँ घरको राजस्व 4 रुपियाँ स्क्वायर फुट पिल्लरवाला घरलाई र यो गारवाला घर जुन अलिकति निम्न स्तरको, जुन अघि भन्नुभयो निम्न स्तरको अलिकति परिवारले गराउने हो भने पिल्लरवाला बनाउने हो भने अलिकति पहिला जस्तो जुन 9 बाई 9 9 बाई 9 को पिल्लर बनाउने भन्ने सिस्टम छैन। अहिले कम्तीमा पनि 12 बाई 12 वा 1 फुट बाई 1 फुटको पिल्लर राख्नुपर्छ भूकम्प प्रतिरोधी बनाउनलाई भने। त्यसमा पहिला बनाउनु र नयाँ बनाउनु अहिलेको 1 बाई 1 बनाउनलाई जम्मा 5-10% मात्र महँगो हो। तर अझै निम्न वर्गलाई घर बनाउने हो, 2 कोठा 4 कोठाको घर बनाउने हो भने गारवाला घर बनाउन सकिन्छ। हाम्रो अहिले अब अहिलेको राजस्वको व्यवस्था यही 75-76 आर्थिक वर्षको व्यवस्था अनुसार हाम्रो पिल्लरवाला घरलाई 4 रुपियाँ स्क्वायर फुट मात्र छ भने गारवाला घरलाई 2 रुपियाँ स्क्वायर फुट छ। हजुरले भने जस्तो जस्तै निम्न वर्गको घर भनेको सामान्य 2 कोठा 4 कोठा मात्र हुन्छ, त्यो भनेको बढीमा 500 स्क्वायर फुट वा 600 स्क्वायर फुट हुन्छ। अब 600 स्क्वायर फुटलाई हामीले नगरपालिकाले राजस्व लिने भनेको पिल्लरवाला घर बनाउनु भयो भने 2400 लाग्यो र जम्मा 2400 लाग्यो भने गारवाला घर बनाउनुहुन्छ भने त 2 रुपियाँ स्क्वायर फुटले जम्मा 1200 रुपियाँ लाग्यो। त्यो हुँदाखेरि यो अलिकति भ्रमको कुरा होला सायद। अब उहाँहरू जानुहुन्छ अनि कन्सल्टेन्सीमा डिजाइन गर्दाखेरि अब कन्सल्टेन्सीले एक तरिकाले रकम उसले स्क्वायर फुटको कति लिए होला, यहाँ सबै हजुरहरूले पनि एक एकजनाले कसैले घर बनाउनु होला, कन्सल्टेन्सीमा एउटा तिर्नुहुन्छ वा त्यसपछि बल्ल नगरपालिका पछि बल्ल तिर्नुहुन्छ। तर त्यो सबै अब बाहिर जाँदा कुरा नगरपालिकाले नै कन्सल्टेन्सीको पैसा पनि अब नगरपालिकाले लियो भन्ने कुरा जुन त्यो भ्रम पऱ्यो होला त्यो चाहिँ होइन। नगरपालिकाले लिने भनेको आफ्नो राजस्व भनेको एकदम न्यूनतम छ 4 रुपियाँ र 2 रुपियाँ, जुन हाम्रो तिलोत्तमा वा बुटोलमा जाने हो भने 10 रुपियाँ 12 रुपियाँभन्दा कम छैन। अलिकति अब उहाँको पनि अलिकति आर्किटेक्ट इन्जिनियर, मैले सिधै गएँ, आर्किटेक्ट इन्जिनियर एउटा हामीले सूचना आह्वान गरेका छौँ।
यो आर्किटेक्ट इन्जिनियर आइसकेपछि कम्तीमा अब मेयर सर यही हुनुहुन्छ, नीतिगत निर्णयहरू हुनुपर्छ। त्यसको लागि अब त्यो आर्किटेक्ट इन्जिनियरबाटै नक्सा बनाउने हो भने ती कुराहरूलाई अब त्यहाँबाट गर्न सल्टाउन सकिएला।
प्रमुखसितै जान्छु म, हजुरलाई धेरै प्रश्न आएका छन्।
जनप्रतिनिधिले महँगा गाडी चढे भने अब हाम्रो नगरपालिकामा एउटा गाडी थियो, एउटा गाडीले चल्ने भएन, दुईटा गाडी नभई नहुने सुरुमै हामीले त्यसो भएर एउटा गाडी भाडामा लिएर एक वर्षसम्म हामीले गुजार्यौँ। यो बिचमा अर्को गाडी किनियो। अब नगर प्रमुखलाई एउटा गाडी चाहियो। नगर प्रमुखको र उपप्रमुखको क्षेत्राधिकार, काम कर्तव्य अधिकार बराबर छ। नगरपालिकाभित्र भएका सबै सामाजिक सङ्घ संस्थाहरूको सबै प्रमुख उहाँ हो हेर्ने, र न्यायिक समितिको काम पनि उहाँले गर्नुपर्छ। त्यसपछि भेला सेमिनार गोष्ठीहरूमा पनि उहाँहरू सहभागी हुनुपर्ने हुन्छ। त्यसो हुँदा उहाँलाई छुट्टै सवारी साधनको आवश्यक पर्छ। अब एउटा गाडी कार्यालयमा भएन भने प्रमुख प्रशासकीय अधिकृत सहित सबै फाँटहरूको लागि, फाँट फाँटको लागि छुट्टा छुट्टै दिन सक्ने भएन। हामी सबै शाखा प्रमुखहरूलाई लगभग मोटरसाइकल दिने गरी हामी व्यवस्था गरिरहेछौँ। कार्यालय प्रयोजनमा एउटा गाडी नभइकन हाम्रो कम्तीमा दिनको एकपटक अथवा दुई पटक बुटोल जानुपर्ने हुन्छ। डकुमेन्टेसनहरू छोड्न, पुर्याउन आदि इत्यादि कार्यालय प्रयोजनमा एउटा गाडी नभई हुन्न। त्यसो भएर गाडीको व्यवस्था गरेको। गाडी आधारभूत मात्रै छ, हामी कहाँ तीनवटा सवारी साधन मात्रै छन्। त्यो तीनवटा सवारी साधन नभई नहुने सवारी साधन हो। अब सवारी साधन महँगा हुन्छन्, सस्तो हुन्छन्। अब सेकेन्ड ह्यान्ड किनेर ल्याउने हो भने अब नगरपालिकाबाट हिँडेको बाटैमा बिग्रन्छ, पैदल हिँडेर कुनै कार्यक्रम सम्पन्न हुन्न। आजको युगमा गाडी चढ्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो काम गर्नुहोस् भन्नुपर्छ आजले। ए गाडी चढे, लौ दौडे, लौ यसो गरे भने काम गरे कि गरेन, त्यो जनतालाई चाहिएको त सेवा हो, जनतालाई चाहिएको काम हो। गाडीमा चढेर अहिले यहाँ के अरे तपाईँको यही कार्यक्रम हामीलाई भोलि कोहलपुर बोलाउँछ, अर्को दिन हामीलाई भैरवा बोलाउँछ, अर्को दिन काठमाडौँ बोलाउँछ, अर्को दिन पोखरा बोलाउँछ, उपप्रमुखलाई एकतिर बोलाउँछ, प्रशासकीय अधिकृतलाई एकतिर बोलाउँछ। हामी सङ्घ प्रदेशका कार्यक्रममा पनि सहभागी हुनुपर्छ, जनताले बोलाएको ठाउँमा पनि हामी जानुपर्ने हुन्छ। एक दिनमा दुई तिनवटा सार्वजनिक कार्यक्रम, नगरपालिकाको कार्यक्रम, कर्मचारी सबै कुरा हामीले भ्याउनु पर्ने हुन्छ। 7 बजेदेखि साँझको 7:30 8 बजेसम्म खट्दा पनि हामीले प्रत्येक दिनको सेड्युल हामीले भ्याउन सकिन्छ। कतिपय कार्यक्रम हामीले सार्न पर्ने हुन्छ। त्यसो भएर के भनिएको छ, अरू केही भनिन विकास गरेन भन्न पनि मिलेको छैन, काम गरेन भन्न पनि मिलेको छैन, बिगार भन्ने पनि ठाउँ छैन। अनि के भन्ने? ए अलिक सस्तो गाडी किनेको भए हुन्छ। सस्तो गाडी त अनि स्कर्पियो भनेको इन्डियामा बन्छ सबभन्दा सस्तो गाडी हो। महँगो गाडी किनेको भए त ब्रान्डेड गाडी विदेशबाट मगाउँथ्यो होला नि। बुटोलमा नि मगाएको छ नि, तपाईँको पजेरो मगाएको थियो नि उहिले सूर्य प्रधानको पालामा, हामीले मगाउन सक्थ्यौँ होला। तर होइन, स्कर्पियो सबभन्दा सस्तो, अनि जिप अग्लो होचो खाल्टाखुल्टीमा पनि हिँड्न सक्ने। यो भएर आधारभूत रूपमा कामको लागि सवारी साधन छन् कि अरू घुम्न फिर्नलाई छन् भन्ने कुरा मूल्याङ्कन गरिदिनु हुन मेरो कुरा होइन। अहिले उहाँले त्यसलाई डिटेलमा भन्नुहुन्छ। खालि मैले सैना महिनाको नीतिगत कुरा मात्रै बताउन चाहन्छु। जग्गा जति गरे पनि पुरानो तरिकाले खेती गरेर पुरानै अन्न फल्छ, पुरानै उत्पादन पाइन्छ। अब हामी नयाँ तरिकाले कृषि प्रणालीमा आधुनिकीकरण गरेनौँ भने नयाँ ढङ्गले हामीले उत्पादकत्व बढाउन सक्दैनौँ। उत्पादकत्व कसरी बढ्छ, देशमा उद्यमशीलता कसरी बढ्छ, देश समृद्ध कसरी हुन्छ? त्यसकारण युवाहरू यहीँ बस्नुहोस्, 5 बिघाको चक्लाबन्दी गर्नुहोस्, 25 बिघाको चक्लाबन्दी गर्नुहोस्, 40 बिघाको चक्लाबन्दी गर्नुहोस्, त्योभन्दा धेरैको चक्लाबन्दी गर्नुहोस्। सिँचाइको सुविधा हामी मिलाउँछौँ, अनुदानको व्यवस्था हामी गर्छौँ। यसरी हामी कृषि, पशु, माछा मासु, दुध, अन्डामा हामी आत्मनिर्भर बनौँ। खाद्यान्न, दलहन, तेलहनमा हामी आत्मनिर्भर। 2 वर्षभित्रमा कृषि उत्पादन, सबै कृषि उत्पादनमा हामी आत्मनिर्भर यो नगरपालिकामा बन्न सक्छौँ। म 50औँचोटि आयो होला यहाँ, तपाईँसित कसरी भेट भएछ? अब त्यही घरमा गएर त्यति साथीहरूलाई बोलाएर भाषण नगरेको होला, तर तपाईलाई भनेका कुराहरू मलाई याद छ, तपाईहरूले भिडियो बनाएर राखेको मलाई याद छ, तपाईहरूले त्यो सुरक्षित राख्नु। मेरो कार्यकाल पुग्ने बेलामा फेरि मलाई के के काम भयो भनेका के के काम त्यहाँ हेरेर तपाईँले मलाई प्रश्न गर्नुभयो। बाटो हामी 2 वर्षभित्र चक्रपथ पुरा गर्छौँ। चक्रपथको भित्र पर्ने सबै मापदण्डका बाटाहरू हामी सबै कालो पत्रे बनाएर सक्छौँ। मैले अहिले भन्दैमा चुनावमा अलिकति के हुन्छ भने चित्त दुखाइने, किन चित्त दुखाउने, जे जे गर्न भन्नुहुन्छ त्यो त गर्छौँ भन्ने पनि चलन हुन्छ। अब त्यहाँ हुन्न, अब तपाईँको यति महिना उति महिना भनेर अलिकति किन चित्त दुखाउने भनेर हामीले सहज कुरा गरिन्छ। तर मैले दिएको प्रतिबद्धताहरू एउटा पनि बाँकी रहन्न। 4 वर्ष नपुग्दै सबै प्रतिबद्धता सकिएर नयाँ काम केही गर्न छ कि भनेर तपाईँहरूकोमा सोध्न आउने हामी हिम्मतका साथ एकदम तपाईँहरूसित आँखा जुदाएर यो भन्न सकिन्छ, हामी त्यो वातावरण सिर्जना गर्ने गरी काम हामी गर्छौँ। हिजो मात्रै हाम्रो 4 करोड 20 लाखको नयाँ योजना सडकको माथिबाट स्वीकृत भइसकेका छ नेपाल सरकारको थप योजना। त्यसकारण यो सडकका योजनाहरू राम्रोसँग अगाडि बढिरहेका छन्। यो अव्यवस्थित बसोबासको अघि मैले यहाँहरूलाई निवेदन गरेँ, एकैचोटि पोहोर साल सबैले आफ्नो घरबाट देख्ने गरी अब स्तर उन्नत गर्नुपर्ने थियो, घर घरमा बोलेको पोहोर साल त्यस्तै भयो। अहिले त्योभन्दा हामी राम्रो काम गर्दैछौँ, थोरै योजना बनाएको छ। अर्को साल त्योभन्दा हामी थोरै र ठुला योजनाहरू बनाउँछौँ। त हामी 3 वर्ष पुरा गर्दा लगभग हाम्रा प्रतिबद्धता पुरा हुनेछन्। चौथो वर्षमा के योजना बनाउने भनेर फेरि खोज्न पर्नेछ। पाँचौँ वर्षमा त तपाईँहरूसित फेरि सोध्ने हो। त्यस्तो स्थितिले हामी काम गर्न खोजिरहेका छौँ। धन्यवाद।